यसरी राजनीतिक दलहरूले नितान्त विरोध मात्रैको कुरा होइन, रचनात्मक ढङ्गले अवस्था यस्तो छ, समस्या यी छन्, तिनको समाधान यसरी गर्न सकिन्छ, यस्ता नीति र यस्ता कदमहरूका साथ भन्ने सुझावहरू अत्यन्तै मूल्यवान कुरा हो। पहिले त अवस्था के छ त्यसको सही विश्लेषण हामीले थाहा पाउनु पर्यो। त्यस अवस्थामा समस्या के छन्, ती कसरी समाधान गर्ने, समाधानका चुनौतीहरू के छन्, अवरोधहरू के छन् बाटाका, तिनलाई कसरी सामना गर्ने, कसरी पन्छाउने र अगाडि कसरी बढ्दै कस्ता नीति कस्ता व्यवहारका साथ देशलाई अग्रगमनको बाटोमा लाने अथवा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने बाटोमा लाने भन्ने सन्दर्भमा यहाँहरूले महत्त्वपूर्ण सुझावहरू राख्नुभएको मैले पाएको छु र म धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो निकै ठुलो दस्तावेज छ, तर यो जत्रो देखिया छ त्यसको आधा मात्रै हो, किनभने एकपट्टि मात्रै छापेको छ। ए दुईपट्टि नै रहेछ त। ए अनि कहाँ चाहिँ एकपट्टि, ए यहाँ पो देखेको छु मैले, सुरुमा मात्रै देखेको छु, यो दुईपट्टि रहेछ, यत्रै रहेछ। यो 233 पेज, 233 पृष्ठ लामो यो दस्तावेज रहेछ। र यसको निष्कर्षका रूपमा सुझाव प्रस्तुत गर्नुभएको छ। यो निष्कर्ष मैले सुने, निष्कर्ष जस्तै छ, आफै गाइडलाइन जस्तो छ। यो प्रधानमन्त्री हुनभन्दा अगाडि नैदेखि हामीले अलिक प्रारम्भ गर्न थालेका थियौँ यस कामलाई र नेकपा एमालेका विभिन्न विभागहरूले आफ्नो विभागको कार्यक्षेत्रभित्रका समस्याहरूको अध्ययन गर्छ र त्यसमा रिसर्च गर्छ, निष्कर्षहरू निकाल्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्छ। चाहे अर्थतन्त्र होस्, चाहे सामाजिक प्रश्नहरू होऊन्, चाहे सांस्कृतिक प्रश्नहरू होऊन् अथवा पोलिटिक्सका कुराहरू होऊन्, पूर्वाधार विकासका कुराहरू होऊन् कि अथवा विकासका कुराहरू होऊन्, यी सबै पक्षहरूमा अध्ययन गर्ने गर्छ र निष्कर्षहरू निकाल्ने गर्छ। यो निकै राम्रो परिपाटी हो र त्यसै अन्तर्गत केही अगाडि विभागहरूका नेतृत्वहरू, विभागका प्रमुखहरू, इन्चार्ज प्रमुख र सचिव, होइन, प्रमुख र सचिव, विभागका प्रमुख र सचिवहरूको बैठक बसेर आफ्नो क्षेत्रका समस्या समाधान यी सबै कुराको विश्लेषण गरेर तयार गर्ने भनिएको थियो र ती निष्कर्षहरू आएपछि प्रदीप ज्ञवालीज्यू पूर्व मन्त्रीज्यूको नेतृत्वमा त्यसलाई एकीकृत गर्ने र संयोजित रूपमा एउटा समग्र कामको दस्तावेजको रूपमा तयार गर्ने भन्ने कुरा भएको थियो। त्यसअनुसार यहाँहरूले ल्याउनु भएको छ। सुझावहरू मैले जति निष्कर्षको रूपमा यहाँहरूले जुन 25वटा बुँदा, उपबुँदाहरू पनि छन् नि फेरि, ए 25वटा छ।
वास्तवमा निष्कर्ष भन्दा पनि के विषय समावेश छ त्यो एउटा जानकारी मात्रै।
होइन, तैपनि यसमा एक खालको ओरिएन्टेसन मैले चाहिँ पाएको छु। यो थुप्रै कुराहरू के के विषयमा छ भन्ने त छ, सँगसँगै कतिपय कुराहरू छ, जस्तो 10वटा मुख्य कामहरू, महत्त्वपूर्ण कामहरू गरोस् भन्ने कुराहरूदेखि लिएर सगरमाथा संवादको थालनी गरोस् वातावरणको भन्ने सम्बन्धमादेखि लिएर यस्ता टु the point नै छ नि, किटानी नै गरेको छ। र अरू पनि केही तोकिएरै भने जस्ता पनि कार्यक्रमहरू छन् यसमा। यो धेरै राम्रो सुझाव छ। यो विभिन्न क्षेत्रमा यहाँहरूले गहन अध्ययन गरेर ल्याउनु भएको यो निष्कर्ष मात्रै यहाँ अथवा के प्रस्तुत गर्दैछौँ हामीले, के छ यसभित्र भन्ने कुराको जुन सङ्केतहरूमा मात्रै पनि धेरै राम्रो छ। र 14 नम्बर मुद्दा अर्थ तथा योजना विभागको रहेछ, त्यस अन्तर्गत रहेछन् फेरि यस अन्तर्गत 18वटा मुद्दा रहेछन्। ती मुद्दाभित्र फेरि उपमुद्दाहरू पनि थुप्रै रहेछन्। त्यसरी यो एउटा विस्तृत डकुमेन्टकै रूपमा छ भन्ने कुरा देखिन्छ। र म छोटोमा भन्न चाहन्छु, यसले सरकारको कामलाई अगाडि बढाउन यसले पोलिटिकल हिसाबले पनि सुझावहरू, गहन सुझावहरू दिएको छ कि राष्ट्रिय सहमति कस्ता कस्ता विषयमा कसरी गर्न सकिन्छ, फरेन पोलिसी जस्ता कुराहरूमा, छिमेक सम्बन्धलाई कसरी लानुपर्छ जस्ता कुराहरूमा, अरू थुप्रै कुराहरूमा पनि यसले अलिक कङ्क्रिटै कुराहरू प्रस्तुत गरेको छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो हामी सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित पार्टहरूसँग यसलाई डिस्प्याच गर्छौँ, पठाउँछौँ, उहाँहरूसँग बसेर पनि यस विषयमा छलफल गर्छौँ र यसबाट हामी पर्याप्त लाभ लिन सकिने जति लाभ लिन्छौँ, यसमा कुनै सङ्कीर्णता हुँदैन। यससँगै म अर्को सार्वजनिक ढङ्गले के पनि राख्न चाहन्छु भने नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कङ्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसबाट थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा, यो त सार्वजनिक विषय हो। यो सार्वजनिक अहिले पनि सञ्चार माध्यमका अगाडि यो गरिएको छ र यो सञ्चार माध्यमका लागि उपलब्ध गराइनेछ, ओपनै होला होइन? कपीहरू बनाउनु भएको छ, वक्तव्यको न कपी होला, अर्कोको त उसमा राखिदिने नि, वेबसाइटमा राखिदिने, त्यसो भएपछि सबैलाई
नेपाल सरकारलाई सजिलो होला भनेर हामीले
यो पनि दिएको छ।
हामीले सिस्टमबाट सर्कुलेट गर्छ।
यसै छ, यो मुख्य सचिवजीले मैले हस्तान्तरण गरेँ यो। यसो भएर यसलाई त वेबसाइटमा अपलोड गरिदिए हुन्छ, सबैले हेर्नुहुन्छ नि त के एमाले दिँदो रहेछ, के सोचिराखेको रहेछ, के सुझाव छ। एमाले आफ्ना सुझावबाट नेक्स्ट इयर के भन्छ उम्किन पाउँदैन नि। कति एमाले ठिक सुझाव दियो, कति सरकारले ठिक ढङ्गले प्रयोग गर्यो गरेन, एमाले हामीलाई भन्न पनि पाउँछ। पोहोर साल हामीले यो दिएका थियौँ, यो चाहिँ तपाईँहरूले गर्नु भएन सरकारबाट भन्न पाउँछ। अब हामीले पनि ठाउँ रहेछ भने भनौँला। त्यस कारण यो अत्यन्त रेस्पोन्सिबली जाने कुरा हो। रेस्पोन्सिबली नै सरकार जान्छ, सिरियसली सरकार जान्छ। म साथीहरूलाई, म प्रधानमन्त्री पनि भएको हुनाले यो उपयोगी छ सरकारका लागि पनि। यो यहाँहरूले सरकारलाई नै दिएको, यो अध्यक्षलाई दिएको भए पनि यो सरकारलाई नै दिएको, सरकारलाई नै दिएको। त्यस कारण यो सरकारले नै प्राप्त गर्छ। त्यसमा साथीहरू ढुक्क हुनुभयो हुन्छ।